भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, थुप्रोमा उभेको मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, इन्द्रले नै बिन्ती गरून् झुकेर त्यसको पदमा तर त्यो बिन्ती मान्दैन त्यो। दर्शकवृन्द नमस्कार, म हो तिलक जीएम, तपाई जीएम अनलाइन हेर्दै हुनुहुन्छ। अत्यन्तै दुखद खबर छ दर्शकवृन्द, सोमबार राति अबिरल वर्षासँगै परेको चट्याङले लागेर सुनछहरी गाउँपालिका वडा नम्बर 3 मा दुईजनाको ज्यान गएको छ। सुनछहरी गाउँपालिका वडा नम्बर 3 बाहिरी गामकी 22 वर्षीय जयकुमारी घरती र 14 वर्षीय गोमाला घरतीको चट्याङले लागेर मृत्यु भएको बताइएको छ। आजभन्दा ठिक एक वर्ष पहिला सुनछहरी गाउँपालिका 3 मै चट्याङ लागेर एकजना जनप्रतिनिधिको समेत ज्यान गएको थियो। सोमबार राति अबिरल वर्षासँगै परेको चट्याङले लागेर दुई नन्द भाउजूको ज्यान गइसकेपछि त्यहाँका स्थानीयहरू शोकमा डुबेका छन्। भनिन्छ प्राकृतिक विपत्ति बाजा बजाएर आउँदैन, जुन बेला जुनसुकै ठाउँमा पनि प्राकृतिक विपत्तिका घटनाहरू हुन सक्छ। प्राकृतिक विपत्तिका घटनालाई न त सजाय दिन मिल्छ तर रोकथाम गर्न भने पक्कै मिल्छ। दर्शकवृन्द, यस्ता प्राकृतिक विपत्तिका घटनाबाट जोगिनका लागि कसले के के गर्नु पर्ला कृपया कमेन्ट गर्नुहोस्। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, शोकाकुल परिवारजनमा गहिरो समवेदना।